नेपालको राजनीति यति बेला चरम उत्कर्ष र सङ्कटमा फसेको छ। आन्दोलन, जनविद्रोहदेखि बालुवाटार घेर्ने सम्मका योजनाहरू बनिरहेका छन्। सत्ता गठबन्धन कङ्ग्रेस र एमाले मिलेर उपसभामुख ईन्दिरा राना मगरलाई हटाउने तयारी भइरहेको छ। नेपालको राजनीतिले अब ठ्याक्कै कुन आकार लिँदैछ, इन्डिया सबैभन्दा जोखिममा पर्नुको मुख्य कारण के हो, यी विषयहरूमा आज मिहिन ढङ्गबाट म कुराकानी गर्दैछु वरिष्ठ पत्रकार, लेखक, राजनीतिक विश्लेषक सुर्य नेपालसँग। नेपाल सर, स्वागत छ हजुरलाई।
धन्यवाद प्रजी, नमस्ते।
नेपालको राजनीति जति बेला जे पनि हुन सक्ने त्यस्ता प्रकारका सङ्केतहरू, विश्लेषणहरू बाहिर आइरहेका छन्। घटनाहरू पनि त्यही ढङ्गले अगाडि बढिरहेको देखिन्छ। प्रधानमन्त्री केपी शर्मा ओली असोज 5 गते जम्बो टोली लिएर संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिनको लागि अमेरिका जाँदै हुनुहुन्छ। उहाँको अमेरिकी प्रस्थानलाई कसरी हेर्न सकिन्छ? त्यसपछि नेपालको राजनीति, यहाँको गतिविधि, गन्तव्य कस्तो देख्नुहुन्छ?
यो मुलुकको विदेश नीति 62-63बाट परिवर्तित जुन सरकार छ, सर्वदलीय सर्वपक्षीय सहमतीय सरकार जुन गठन भयो 62-63बाट, यो सरकारले विदेश नीतिलाई तपाईको कुल्चिएर अगाडि बढेको अनुभूति हुन्छ। नेपालको विदेश नीति असंलग्न परराष्ट्र नीतिमा अङ्कुरित हो र त्यही आधारमा चाहिँ मतलब के त भने परिचालित थियो हिजोदेखि, र त्यसैलाई मान्यता दिँदै आएको र विदेश नीतिलाई चाहिँ मतलब परिवर्तन अहिलेसम्म कुनै पनि सरकारले गर्न नसकेको अवस्थामा के त भन्दा एक्टिभिटीले के देखायो भन्दा शक्ति राष्ट्रको धुपौरे भएर हिँड्नुपर्छ भन्ने मान्यतामा तपाईँको के त भने नेपाल सरकार 62-63बाट स्थापित भयो। यो स्थापितले के गर्यो भन्नुहुन्छ भन्दा पश्चिमी कित्तामा ध्रुवीकरण भएर गएको हुँदाखेरि आज गएर के त भन्दा इन्डो वेस्टबाट पनि चाहिँ मतलब छुटेर इन्डियाले पनि तपाईँको यहाँको अहिलेको स्थापित मूल्य र मान्यतालाई अस्वीकार गरेको परिस्थितिमा इन्डियाले वर्तमान प्रधानमन्त्री खड्गप्रसाद ओलीलाई निमन्त्रणा नदिएर विदेश मन्त्रीलाई चाहिँ निमन्त्रणा गरेर उनलाई सौगात भव्य स्वागत गरेको अवस्था रहँदा के देखियो भन्दाखेरि विदेश नीति ताछिएर गएको र खड्गप्रसाद ओलीलाई उत्तर र दक्षिणले अस्वीकार गरेको परिस्थिति तयार भएको हुँदा उनी आफ्नो जम्मो टोली लिएर विश्व महाशक्तिको चाहिँ मलाई हिजो एकल शक्तिको उदयमान भएर रहेको चाहिँ अमेरिकाको पोल्टामा गएर आफूले चाहिँ मतलब आफ्नो अनुकूलको कार्य गर्ने हिसाब किताबमा उनी अहिले गएको हिसाब स्थिति छ र त्यो जानेवाला छन्। र यसले के देखाउँछ भन्दा नेपालको विदेश नीति तहसनहस भएको देखाउँछ। र अब के त भन्दा यो मुलुकको अब स्थितिलाई मध्यनजर गर्दा म त बार बार मिडियामा, तपाईँहरूको मिडियामा जनविद्रोहका कुराहरू उठाउँदै आएको छु र निश्चित रूपमा दक्षिण एसियामा अब अहिले के त भन्दाखेरि जनविद्रोहहरू सुरु भएको अवस्था छ। जस्तो बङ्गलादेश भयो, पाकिस्तान भयो, तपाईँको के त भन्दाखेरि इन्डियाकै तपाईँको के त भन्दा मणिपुर भयो, यी सब चाहिँ मतलब के त भन्दा म्यानमार भयो, यी राष्ट्रहरूमा श्रीलङ्का भयो, यी दक्षिण एसियाका मूल मूल के त भन्दा देशहरूमा तपाईँको जनविद्रोहका ज्वारभाटाहरू अहिले उठेको अवस्था छ। यो यसलाई चाहिँ के त भन्दा शक्ति राष्ट्रको खेलघर भएर गएको परिस्थितिले जनविद्रोहको ज्वारभाटा उठेको हो। अब यसलाई नियन्त्रण गर्न चाहिँ मलाई के त भन्दाखेरि नसक्नुको परिणाम के त भन्दा एकल शक्तिले विश्वलाई अङ्कमाल गरेको हिजोको परिस्थितिमा बनेका सरकार र त्यही मेसोमा हिँडेको चाहिँ दक्षिण एसियाको राजनीति भएको हुँदा र अहिले आएर चाहिँ विश्व महाशक्ति दुईटा भागमा विभाजन भएर तपाईँको रसा भर्सेस चाहिँ मतलब अमेरिका भएर दुई शक्तिमा विभाजन भएको हुँदाखेरि जनविद्रोहले जरा गाडेको अवस्था छ र यो जनविद्रोहलाई दबाउन सरकारले सक्दैन र जनविद्रोह कुनै पनि सरकारले सक्दैन। किन भन्दा जनविद्रोह रोपिएको अवस्था विश्व शक्तिको ताज चाहिँ मतलब कसले लाने भनेर दुईटा शक्तिमा विभाजन भएर तपाईँको जनविद्रोह सुरु भएको। अब यसरी हेर्दा जनविद्रोह किन र कसको लागि भन्ने कुरा हेर्दा के देखिन्छ भन्नुहुन्छ भने इन्डियाको आँखाबाट हेर्ने नेपाललाई पश्चिमीहरूले जहिले पनि इन्डियाको आँखाबाट नेपाललाई हेर्थे।
त्यो दृष्टिकोणमा केही फेरबदल आएको अवस्था छ। किन भन्दाखेरि तपाईँको भर्खरै इन्डिया, रसिया र चाइना तीन शक्तिले भएर चाहिँ तीन देशले भएर आर्टेमिस भन्ने प्रोग्राम योजनामा उनीहरूले सिग्नेचर गरे। यो आर्टेमिस भनेको के हो त भन्दा चन्द्रमामा मानिसहरू बसाउनु अर्थात् चन्द्रमामा बसोबास योग्य वातावरण तयार गर्नु। अब यो चन्द्रमामा बसोबास योग्य वातावरण तयार गर्नमा पश्चिमा मात्रै केन्द्रित थियो अहिलेसम्म। अब यसलाई चाहिँ के त भन्दा तीनवटा शक्ति राष्ट्र मिलेर के गरे भन्दा आर्टेमिस भन्ने प्रोग्राम परियोजना दिएर चाहिँ नि दस्तखत गरेर अब एसिया प्रशान्त क्षेत्रमा तपाईँको के त भने पश्चिमी कित्ता नपस्ने गरेर उनीहरूले एउटा परियोजनामा दस्तखत गरे। त्यो आर्टेमिस भन्ने परियोजना चन्द्रमामा बसोबास गराउने, त्यो कहिलेदेखि भन्दा सन् 2030 देखि चाइनाले बसोबास गराउने, सन् 2040 मा इन्डियाले बसोबास गराउने। अब यसमा आर्टेमिस 1, आर्टेमिस 2, आर्टेमिस 3 गरेर यसरी चाहिँ क्रमशः यसरी लगेको छ। र रसियन वैज्ञानिकहरू लगायतको चाहिँ मतलब मिलीभगतबाट ठुलो बस्ती बसाउने भन्ने कुरा परियोजनामा यिनीहरूले दस्तखत गरेका छन्। यो दस्तखत गर्दा के भयो त भन्दा चन्द्रमामा 15 दिन रात हुन्छ, जस्तो 15 दिनसम्म एक रात, मतलब 15 दिनसम्म एक रात हुन्छ भनौँ न, त्यस पछाडि 15 दिनसम्म उज्यालो हुन्छ। चन्द्रमा त्यसरी चाहिँ मलाई के त भन्दा घुम्ने पृथ्वीको चाल अनुसार हिँड्दाखेरि सूर्यको किरण यतापट्टि पर्दा भने चन्द्रमा 15 दिन जाने मलाई के त भन्दा अँध्यारो हुने हुँदा त्यो अँध्यारोलाई उज्यालो के गर्ने त भन्दा परमाणु ऊर्जाको चाहिँ नि स्थापना गर्नुपर्छ। त्यो सेटेलाइटबाट पनि हुँदैन, त्यसलाई चाहिँ मलाई के त भन्दाखेरि सौर्य ऊर्जाबाट पनि हुँदैन, परमाणु ऊर्जाको स्थापित गराउनुपर्छ। र त्यो परमाणु ऊर्जा स्थापित गराउने ठेक्का इन्डियाले लिएको छ। इन्डियाले लिनेमा इन्डियाले सही गरेको अवस्था हो। र अब के त भन्दा त्यहाँ भवन निर्माण गरेर बसोबास गराउने कुराहरू चाइना र रसियाले अहिले चाहिँ मतलब प्रोग्राममा यो आर्टेमिस भन्ने योजनामा सिग्नेचर गरेको हुँदा अब अमेरिका झस्किएको अवस्था छ। अमेरिकाले जसरी चाहिँ मतलब इन्डियालाई हिजो आफ्नो भन्ने सम्झिन्थ्यो, अब गएर यो आर्टेमिस योजनाबाट परियोजनाबाट के भयो त भन्दा अब इन्डिया मेरो भएन। यो चाहिँ एसिया प्रशान्त क्षेत्रमा चाइना, रुस र इन्डिया एक ठाउँमा गए भन्ने कुरा अमेरिकाले यो बुझेपछि के भयो त भन्दाखेरि इन्डियालाई सेङ्सन लगाउने हिसाब किताबमा अमेरिकाले ध्वास अर्थात् आवाज दियो। त्यो आवाज दिइसकेपछि तपाईँको इन्डियन प्रधानमन्त्री नरेन्द्र दास मोदी युक्रेनमा हत्तरपत्त चाहिँ मतलब के त भने आर्थिक नाकाबन्दी गर्छ अमेरिकाले भनेर हत्तनपत्त युक्रेन दौडामा गएर जेलेन्स्कीसँग अङ्कमाल गर्न पुगे। तर त्यो अङ्कमालले पनि के गरिदियो भन्दा शान्ति ल्याउने परिस्थिति तयार गरेन। किन जेलेन्स्कीले नै चाहिँ मलाई के त भने एउटा चाहिँ बन्दर नाचो भन्ने हिसाब किताबको व्याख्या गरिदियो र विश्वास दिएन मोदीलाई। त्यसैले गर्दा के देखियो भन्दा ऊ जेलेन्स्की भनेको पश्चिमाको खेतालो हो, उसले त क्लियरै चाहिँ मलाई के देख्यो भन्दा जब आर्टेमिस परियोजनामा यिनीहरू गए यो हाम्रा हुँदैन, अब इन्डिया हाम्रो हुँदैन भन्ने कुरा उसले देखिसक्यो। त्यसैले गर्दा हुँदै उसले चाहिँ यसलाई बन्दर नाच भनेर भनिदियो। अब त्यो बन्दर नाच भनेपछि के भयो त भन्दाखेरि इन्डियाको द्वैत चरित्र, अब गुट निरपेक्षताको कुरालाई पनि अब एकल ध्रुवीयमा गएको हिसाब किताब देख्यो पश्चिमाले र उसको गुट निरपेक्ष गएर रसियामा र चाइनामा गएर केन्द्रित बन्यो। नेपालको चाहिँ मतलब के त असंलग्न अमेरिकामा गएर तपाईँको के त भने संलग्न भयो। यसको अर्थ के भयो त भन्दा असंलग्न नेपाल रहन सकेन, गुटनिरपेक्ष इन्डिया रहन सकेन। अब यसको असर के त भने महाशक्तिले गराउने भनेको तपाईँको जनविद्रोह हो। यो जनविद्रोह चाहिँ इन्डियामा पनि रोपिने भयो र नेपालमा पनि एकैसाथ रोपिने भयो। यसको कोल्टे पाटो उत्तर र दक्षिणले यसलाई तहसनहस गर्ने भए उसलाई चाहिँ मतलब पश्चिमाले चाहिँ तहसनहस गर्ने भयो। त्यसैले गर्दा यो नियन्त्रण गर्नको लागि अब दक्षिण एसिया राजनीतिक हिसाबले के भयो भन्दाखेरि मध्यपूर्व एसिया जस्तो भएर जाने हिसाब किताब छ। अब यसमा चाहिँ शक्ति राष्ट्रले के गर्नु, जस्तो लिबियामा विविध किसिमका परमाणुहरू छन्, मानिस तहसनहस गर्ने परमाणु छन्, जैविक अस्त्रहरू चाहिँ लिबियाले राखेको छ। त्यसरी नै तपाईँको के त भन्दाखेरि इराकले राखेको छ भनेर जसरी लिबियाका कर्नल कदाफीलाई समाप्त गरियो, जसरी तपाईँको के त भन्दाखेरि इराकको सद्दाम हुसेनलाई समाप्त गरियो। वास्तवमा त्यहाँ चाहिँ मलाई ती अस्त्रहरू नभएको पछि प्रमाणित भयो। माने शक्ति राष्ट्रले चाहेको खण्डमा हरेक गरेर पनि तहसनहस गर्ने भएको हुँदा आज इन्डियाको गुटनिरपेक्षमा पनि प्रश्न खडा गर्यो। भलै गुटनिरपेक्ष भनेर आर्थिक रूपमा इन्डिया धेरै माथि उठेको अहिलेको परिस्थिति हो। उसले जसरी चाहिँ मलाई रसियाबाट तपाईँको जति पनि इन्धनहरू खरिदेर लियो अर्थात् गोप्य रूपमा अर्थात् सम्झौता गरेर, जसरी पश्चिमबाट तपाईँको के त भन्दा अमेरिकाबाट चाहिँ आफ्ना इक्विपमेन्टहरू खरिदो लियो, सहयोग लियो, यी सबै कुराले गर्दा आर्थिक रूपमा इन्डिया धेरै उचालिएको अवस्था हो तापनि अब यो देखेर पश्चिमा अब चाहिँ के त भन्दा आफ्नो किताबाट बाहिर भागेको अवस्था देखेर अब पश्चिमाले तपाईँको के त भन्दा दक्षिण एसियामा विद्रोह गराउने भनेको इन्डियामा जनविद्रोह गराउने र नेपाललाई चाहिँ उत्तर र दक्षिणले तपाईँको थिचोमिचो गर्ने, त्यस्तै जनविद्रोहकै ज्वारभाटाहरू तहसनहस गर्ने हिसाब किताबको परिपाटी अहिले सिर्जना भएको हुँदा दक्षिण एसियाको भविष्य नेपालको मात्रै नभएर दक्षिण एसियाको भविष्य अन्धकार भएर एकदम के त भन्दा तपाईँको सिरिया, लेबनान जस्तो हिसाब किताबमा गएको परिस्थिति छ।
हजुर हजुर।
यो परिस्थितिले गर्दा के देख्छु भन्दा भविष्य त अन्धकार पो देख्छु त प्रदीपजी म त।
ए नेपाल चाहिँ अब नेपालको बाटो भनेको जनविद्रोह नै हो।
अर्को विकल्प छैन, किनभने यो जनविद्रोहलाई रोक्ने कसरी, यसलाई सम्बोधन गर्न अहिलेको वर्तमान सरकारले सक्दै सक्दैन।
हजुर हजुर।
यसलाई चाहिँ दबाएर म चाहिँ मलाई के त भने थुनामा राखेर मान्छे पक्रेर जेलमा भरेर गर्छु भनेर भन्नु भने झन् साह्रो अब तपाईँको विद्रोह सुरु अकाट्य भएर जान्छ। यहीँ हेर्नुहोस् न तपाईँको विद्यार्थी
जनविद्रोह गर्दाखेरि चाहिँ के सेना अगाडि आउँछ त? त्यसलाई नियन्त्रण त गर्नु पर्यो, सरकारले त दबाउने कोसिस गर्ला।
होइन, त्यो सेनाहरू अगाडि आउँछ, अनि सरकारले दबाउन कोसिस गर्छ, सेना सक्रिय हुनुपर्छ। जस्तो बङ्गलादेशमा पनि त जनविद्रोह भएकै त हो। अब किन भन्दा अब दुईवटा शक्तिको खेल गरेर अब भइसक्यो, उत्तर दक्षिण र पश्चिमको नेपाल। किन उत्तर दक्षिणको एउटा चाहिँ मतलब राष्ट्रिय राजनीति भयो, अन्तर्राष्ट्रिय राजनीति भयो, जसले विदेश नीति चाहिँ मतलब के त भन्दा असंलग्न छोडेर संलग्न भएको नेपाललाई देख्छ उत्तर र दक्षिणले। अब चाहिँ पश्चिमले चाहिँ मतलब के त भन्दा हामीसँग संलग्न भएको जस्तो युक्रेन जस्तो भएको देख्छ।
हजुर।
त्यसैले गर्दा यहाँ त के त भने ध्वंस विकल्प अरूको के छ त? यो कुरो राजनीतिका कखरा पढ्ने मान्छेहरूले सबैले बुझेको हुनुपर्छ र यो बुझेका पनि छन्। र यो विद्रोह चाहिँ मलाई के त भने अब सुरुवात गराए सरकारले भन्ने कुरा अहिले देखिसकेर आज चाहिँ मलाई के त भन्दा रोडमा सहकारी आन्दोलनको पनि उत्तिकै उखटपात चाहिँ भिड लागेको देख्छु, विद्यार्थी आन्दोलन पनि त्यसरी चाहिँ ओर्लिएको देख्छु, त्यस्तै चाहिँ मलाई क्षेत्रीय आधारमा पनि तपाईँको त्यसरी बसेको देख्छु। अब यो कोशी प्रदेशमा चाहिँ मलाई तपाईँको लिम्बुवानहरूले पाथिभरामा लगानी गर्नै नदिने त्यतापट्टि अर्को देख्छु। कोशी प्रदेशका पूर्व चाहिँ तपाईँको मुख्यमन्त्रीले चाहिँ अनसन बसेको देख्छु। अब पश्चिममा त्यस्तै खालको अनि वातावरण यस्तो घुलमिल गएर जनविद्रोहका भाटा ज्वार भाटाहरू तयार भएको अवस्था
त्यो चाहिँ पूर्व योजना अनुसार नै भइराखेको छ कि त्यो समयले जन्माएको यी विषयहरू?
होइन। यो के त भन्दा योजनाबद्ध तरिकाले नै गएको हो। यो के त भन्दा यो अघिदेखि नै जसरी रोपियो यहाँ तपाईँको 62-63बाट जुन रोपियो र गणतन्त्र संस्थागत गर्ने बहानामा चाहिँ मलाई तपाईँको निक्लिने यसका परिणामहरू हुन्।
हजुर हजुर।
यो परिणामले अब नेपाललाई कहाँ पुर्याउँछ ठेगान छैन हेर्नुहोस्। तर नेपालको जनविद्रोह रोक्न अब यो चाहिँ मतलब वर्तमान सरकारले त सक्दैन। अब तपाईँको के त भने विश्वको एउटा चाहिँ मतलब विश्व राजनीतिले एउटा किनारा नलागेसम्म यो जनविद्रोह रोकिनेवाला छैन। जस्तो विद्यार्थीहरू अब हेर्नुहोस् यति उग्र भएर गएका छन् र बालटारै घेर्नेमा गएका छन्, आफ्नो कपडा खोलेर नाङ्गै निस्केको अवस्था छ। सदन हेर्नुहोस् जनताका कुरालाई सम्बोधनै गर्दैन सदनले।
स्थिति त अत्यन्त भयानक जस्तो देखिन्छ। विद्यार्थीहरूले बालुवाटार घेर्ने, संसद घेर्ने यी यावत विषयहरू उठान भइरहेका छन्। अब उपसभामुखलाई पनि कङ्ग्रेस एमाले मिलेर निकाल्ने तयारी गरिरहेका कुराहरू, हस्ताक्षरका कुराहरू आइराखेका छन्। त्यसो भयो भने माओवादी रासोपा चाहिँ सडकमा जाने पनि तयारी गरिराखेका छ।
होइन, यिनीहरूको त यस्तो छ नि, जस्तो के भने उपसभामुखलाई यति नराम्रो गरी अभियोग लगाइयो, जबकि हिजो उनीहरूले गरेको कुरामा चाहिँ तैचुप मैचुप भएर बस्ने। अब भ्रष्टाचारले डुङडुङती गनाएको अहिलेको वर्तमान सरकार अब एउटा चाहिँ मलाई के त भन्दा भोटिङ राइटमा आफ्नो मेजोरिटी नपुग्ने भएको देखेर तपाईँको अभियोग लगाएर चाहिँ उपसभामुखलाई फ्याँक्ने र त्यहाँ आफ्नो मान्छे लगेर भोटिङ राइटमा चाहिँ मलाई आफू अनुकूलको फैसला गराउने हिसाब किताबमा उपसभामुखलाई यहाँ चाहिँ प्रस्ताव उठाइएको यो इस्यु हो। जसरी रवि लामिछानेलाई हिजो सहकारी मुद्दा चाहिँ मलाई उठाइयो सदनमा, अब अहिले गएर गगन थापा लगायत कम्पनीहरू के गर्न थाले भन्दा धनराज गुरुङ चाहिँ अन्तमा गएर सहकारीमा 15 करोड रुपियाँ अपचलन गरेको भन्ने कुरा हिजोबाट चाहिँ प्रश्न भयो। भनेपछि सहकारी अपचलन गर्ने पनि यिनीहरू नै काङ्ग्रेस एमाले नै रहेछन्, जबकि 50% भन्दा बढी 55% त एमालेका चाहिँ मतलब झोलेहरू छन् चाहिँ सहकारी सञ्चालनमा, काङ्ग्रेसका 25% छन्, अरू बाँकी छिटपुट छन्। अब अहिले गएर तपाईँको के त भन्दा सहकारी अपचलन गर्नेमा काङ्ग्रेस एमाले नै बढी देखिए। अब के त भने रवि लामिछानेलाई हिजो जसरी सदनमा हाउसमा चाहिँ आवाज उठाइयो, आज गएर उनीहरू चाहिँ मतलब के त भन्दा रवि लामिछाने सत्ताबाट बाहिर हुनसाथ भएपछि गगन थापा लुके यी स्वरहरू तपाईँको सदनमा उठ्न छोडे। अब अहिले चाहिँ मतलब धनराज गुरुङ 15 करोड सहकारी अपचलनमा उनी चाहिँ मतलब आफ्नै श्रीमतीलाई डिभोर्स गरेको चाहिँ नाटक गरेर विदेश पठाएर अनि पैसा चाहिँ मतलब अपचलन गरेको भन्ने कुराहरू अहिले चाहिँ बजारमा छ्यापछ्याप्ती मिडियाले ल्याएको अवस्था छ। त्यसैले गर्दा आउँदी भ्रष्ट कुख्यात चाहिँ मतलब के त भने कुलङ्गार पातकी पाखण्डी देशलाई चाहिँ अधोगतिमा लाने यी चाहिँ मतलब शक्ति राष्ट्रका खेतालाहरू दूतहरूबाट यो मुलुकको निकास होइन, यो मुलुक चाहिँ द्वन्द्वमा भासिएर यो चाहिँ मतलब के त भने लिबिया सिरिया जस्तो हुने स्थितिमा अब जानेवाला छ र यसलाई चाहिँ करेक्सन गरेर यिनीहरू आफू सही ट्र्याकमा हिँड्ने अवस्था पनि छैन, किनभने यिनीहरू मालिकबाट चाहिँ सञ्चालित छन्। यिनीहरूको चाहिँ मतलब के त भने रिमोट पश्चिममा छ, त्यो रिमोट चाहिँ मतलब पश्चिममा भएको हुँदा अब के भन्छ मालिकले त्यतातिर ताक्नुपर्ने अवस्था हुँदा यिनीहरूले चाहिँ करेक्सन गरेर निस्किने कुरा पनि छैन र गल्ती महसुस गर्ने कुरा पनि छैन र यी गल्ती महसुस गर्न नसक्ने परिस्थिति तयार भएको हुँदाखेरि नेपाली जनताको भावनालाई सम्बोधन गर्न अहिलेको वर्तमान सरकार काङ्ग्रेस एमाले सक्दैन।
हजुर हजुर।
भले हिजो चाहिँ मतलब तपाईँको हामीले मेजोरिटी ल्यायौँ भनेर यिनीहरू मक्ख परेका होलान्, मेजोरिटीको कुरा त खुला मञ्चमा अस्ति देखाइदियो त शेरबहादुर देउवालाई चाहिँ प्रश्न गरेर, खड्गप्रसाद ओलीलाई प्रश्न गरेर तपाईँको जनताले त्यहीँ चाहिँ मतलब के त भन्दाखेरि हुटिङ गरेर चाहिँ देखाएनन्। खड्गप्रसाद ओली अलि चलाक मान्छे, ऊ लुसुक्क निस्किए। शेरबहादुर देउवाले बदमास कि बदमास भनेर चाहिँ तपाईँको नागरिकमाथि चाहिँ ज्यादती बोलिदिए, लठैत तरिकाले उनले बोलिदिए। भनेपछि के भने आफू कुन स्तरमा गइएछ र जनताले कसरी मूल्याङ्कन गर्दा रहेछन् भन्ने कुरा त तपाईँको जनताले हिजै देखाइसक्यो नि त टुनीखेलमा।
यो अहिलेको परिस्थिति जनविद्रोह अथवा यो 46-47 पछि जुन एउटा समस्याको चाङ लागेको छ नेपालभित्र, त्यो कुनै पनि पार्टीले यो सरकारले सम्बोधन गर्न सक्दै सक्दैन भनेर तपाईँले जो भन्नुभयो, त्यसपछि चाहिँ त्यो बिचमा एउटा सम्हाल्न सक्ने कुनै अर्को एउटा शक्ति फोर्स पनि त जन्मेला, अथवा त्यसको ल्यान्डिङ कसरी गर्ने, किनभने यहाँ अराजकताको स्थिति सृजना होला, त्यस्तो हो भने त देश अप्ठ्यारोमा पर्छ। तपाईँले सङ्केत गर्नुभयो लिबियाको बाटोमा जान सक्छ, सिरियाको बाटोमा जान सक्छ भनेर सङ्केत गर्नुभयो, त्यसलाई रोक्नको निमित्त कुनै फोर्सले सम्हाल्ला नि त यहाँभित्र।
होइन, यहाँ के त भन्दाखेरि यो त्यस्तो अवस्थामा पुग्नुभन्दा पूर्व सेनाले यसलाई चाहिँ मतलब सैनिक शासन लगाएर अन्तरिम सरकार गठन गर्ने हो। अन्तरिम सरकार गठन गरेर तपाईँको अगाडि जानुपर्ने परिस्थिति हुन्छ। तर हिजोको जुन निर्वाचनले दिएको परिणामको आधारमा जुन हामी यिनीहरू गर्व गर्छन्, हाम्रो बहुमत छ भनेर जुन गर्व गर्छन् र उनीहरू घमण्ड लिएर अहिले बसेका छन्, त्यो बहुमत हिजोको अवस्था हो। अब अहिले नागरिकहरूले चाहिँ मतलब पत्याएको अवस्था छैन। किन भन्दाखेरि 62 63 मात्रै होइन, 45 सालदेखि यता यो मुलुक अधोगतिमा गएको छ। यहाँका कल कारखाना तहस नहस भएका छन्, यहाँ तपाईँको नेपालीहरूको नागरिक स्वाभिमान बिक्री भएको छ, युवा युवती पलायन भएका छन्, शिक्षा स्वास्थ्य व्यापार भएको छ, युवा युवतीको चाहिँ तहस नहस गरिएको छ विदेश पलायन गराएर, रेमिटेन्सबाट बाँचेर मुलुक लुट्न मात्रै चाहिँ मतलब त्यो सत्तामा जाने हिसाब किताबको खेल गरिएको, त्यसलाई करेक्सन गर्न चाहिँ मतलब आज 40औँ वर्षसम्म हुँदाखेरि पनि नसकेको हुँदाखेरि यो राजनीतिक दलसँग मोहभङ्ग भएको, नेपाली जनताको मोहभङ्ग भएको प्रष्ट हुन्छ र अब यसले निकास दिँदैन भन्ने कुरा ठोकुवा मानेको अवस्था हो।
हजुर हजुर। निकास चाहिँ एउटा मात्र बाटो तपाईँले भन्नुभयो, सैनिक शासन लगाएर अन्तरिम सरकार गठन गर्ने।
गठन गर्ने अर्को विकल्प छैन। किन भन्दा यसले सम्बोधन गर्नै सक्दैन, यसको सम्बोधन यो ब्याक हुनै सक्दैन, यसले करेक्सन गर्नै सक्दैन। यो धेरै गलत बाटोबाट चाहिँ गुज्रिसकेको अवस्था छ। भ्रष्टाचारले ढुङढुङती गनाएको छ। अब हेर्नुहोस् तपाईँको भ्रष्टाचारै भ्रष्टाचार, मेचीदेखि महाकालीसम्म भ्रष्टाचार, तपाईँको जमिनमा सरकारी जमिनदेखि लिएर तपाईँको के त भने नागरिकहरूको गोजीको पैसा, साग बेचेको पैसा धरी सहकारीमा लगेर सहकारीबाट लुट्न लाएर अब भएन तपाईँको के त भन्दाखेरि सर्वसञ्चित कोषलाई चाहिँ मतलब तपाईँको आफ्नो अनुकूलको व्याख्या गरेर अब कल्पना गर्नुहुन्छ तपाईँ, हामीले यी झत्ताहरू चार चारवटा किडनी हालेर तपाईँको के त भने हाम्रो राजस्वबाट चाहिँ हालेर अनि त्यस पछाडि चाहिँ भत्ता दिएर राख्नुपर्ने, त्यसले नेतृत्व गर्छ र त्यसले हामीलाई चाहिँ सही मार्गमा हिँडाउँछ भनेर पाल्नुपर्ने अवस्था के, कसरी पाल्ने? उसले त नीति दिनै सकेन। आजसम्म चाहिँ शिक्षामा के दिए यिनीहरूले नयाँ कुरा, मुलुकको चाहिँ भावी युवा युवतीलाई कसरी तपाईँको हिँड्नुपर्छ भनेर यिनीहरूले दिशानिर्देश, राष्ट्रलाई कसरी हिँडाउनुपर्छ भनेर दिशा, कुनै दिशानिर्देशै छैन। मात्र के त भने सत्तामा जाने, लुट्ने, खाने, भ्रष्टाचार गर्ने, यहाँदेखि बाहेक छैन। त्यसैले गर्दा यो नेतृत्वबाट काङ्ग्रेस, एमाले, माओवादी लगायतको यो चाहिँ सर्वसहमतीय दस्तावेजमा बसेर 63वटा आएको गिरोहबाट चाहिँ यो मुलुकको निकास छैन भन्ने कुरा त आम नागरिकमा चाहिँ मतलब प्रत्येक नागरिकका मनस्पटलमा अहिले बसेको अवस्था हो र विद्रोह त्यहीँबाट उत्पन्न भएको हो नि त।
हजुर हजुर,
यो विद्रोह गराउने चाहिँ मतलब वातावरण तयार गर्ने भनेकै काङ्ग्रेस, एमाले अहिलेको सत्तासीन पार्टी र भनौँ सहमतीय सरकार भनेर जब यिनीहरूले घोषणा गरे, हो यो सरकार सहमतीय दस्तावेजमा जब यिनीहरू ओर्लिए, यिनीहरूले नै यो जनविद्रोहको चाहिँ बीजारोपण गरेका हुन्। र
भूमिका चाहिँ के हुन्छ त? अहिले एउटा के कोण उठान भइरहेको छ भने केही सङ्केतहरू पनि आइरहेका छन्। ओली नेतृत्वको सरकार अगाडि जान सक्ने स्थिति देखिएन। एउटा त इन्डियाले पनि समर्थन गरेन, चीनले पनि व्यवस्था गर्यो र ओलीको यो अमेरिका भ्रमणपछि यहाँ एक खालको परिस्थिति निर्माण हुन सक्छ भनेर भनिराखेका छन्। यो सरकारको भूमिका कस्तो रहन्छ त यो बीचमा?
होइन, ओली जुन हिजो ओलीको चाहिँ मतलब के त भन्दा छवि थियो, ओलीप्रति जनताको जुन अपेक्षा थियो, खड्गप्रसाद ओलीप्रति जुन जनअपेक्षा थियो, त्यो अपेक्षा अहिले तुइएर गएर अहिले के भयो त भन्दा ओलीका हरेक क्रियाकलापमा खड्गप्रसाद ओली के भयो भन्दा जे बोल्छन् झुट मात्रै बोल्छन्, अर्थात् यी झुट साबित भए। जस्तो तपाईँलाई म एक्जाम्पल भन्छु, खड्गप्रसाद ओलीले यति भन्ने राजा वीरेन्द्रको वंशनाश भएपछि यति कम्पनी उनको ट्रस्ट यतिमा हालियो र उनकै मान्छे लगाएर चाहिँ तपाईँको यतिबाट सञ्चालित गरियो। अहिले यति एयरलाइन्स सारा कुरा यतिका जति पनि छन् त्यो सबैजना राजा वीरेन्द्रको ट्रस्टकोबाट सञ्चालित हो। त्यहाँ कारिन्दार टोटल एमाले छन्। अब के त भन्दा स्वास्थ्यमा पनि आफ्नै कार्यकर्ता नियुक्ति गर्नुपर्ने, न्यायालयमा पनि आफ्नै कार्यकर्ता नियुक्ति गर्नुपर्ने, अब तपाईँको अख्तियारमा पनि आफ्नै प्रेमराई उनकै कार्यकर्ता नियुक्ति गर्नुपर्ने। अब यस्ता परिपाटी कसरी लगे भन्दा टोटल मुलुकलाई एमालेकरण गरेर खड्गप्रसाद ओलीले लगेर अनि उनी भ्रष्टाचारका नायिके भएर बसे। अब ओम्नी नागरिक मरिराखेको छ तपाईँको के त भन्दाखेरि कोरोना लागेर दिनको 200-300 ओम्नी भन्ने गठन गरेर त्यहाँबाट कमिसन खाएर नागरिकलाई चाहिँ दबाई उपचार गर्न नपाएर मानिसहरू तडपेर मरे। अब त्यसमा पनि चाहिँ मलाई के त नेपाली जनताले सहेरै बसे। अब हेर्नुहोस् तपाईँको विदेश नीति उनीको त्यस्तै छ। अब गर्दा गर्दै लगेर ढाँट्दा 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 कहाँसम्म पुग्यो भन्दा भगवान् पशुपतिनाथमा चढाउने जलहारीमा 108 किलो सुन चढाउनुपर्छ भनेर 8 किलो चाहिँ खाएर आफ्नो नाम लेखेर जलहारीमा चाहिँ मलाई के त भन्दा त्यहाँ काम गरे। भनेपछि नेपाली नागरिकको सर्वसञ्चित कोषबाट लगानी गरेको रकममा उनको नाम लेख्ने अधिकार उनलाई कहाँबाट आयो? भगवान् पशुपतिको जलहारीमा उनको नाम लेख्ने अधिकार कोबाट पायो उनले? भनेपछि यी भनेका के भइदियो भन्दा भ्रष्टाचारी मात्रै होइन, कुलङ्गार, पाखण्ड, तपाईँको के त भने यस्तो खालको उनको कुकृत्य देखियो क्या। यो कुकृत्यले गर्दा के त भन्दा खड्गप्रसाद ओली दिन प्रतिदिन, अब हेर्नुहोस् त तपाईँको कहाँ जाने मतलब के त भने भ्यू टावर भनेर 108वटा भ्यू टावर मुलुकभरि यिनले स्थापित गराए, जसमा भने 50-60 अरब रुपियाँ चाहिँ लगानी भएको स्थिति छ। यी दमकमा मात्रै 2 अरब लगानी छ, तपाईँको चाहिँ बाह्रदशीमा 1 अरब छ, यस्तै यस्तै चाहिँ झापामै 4-5 अरब के अरे त्यो 8-10 अरब रुपियाँ चाहिँ लगानी गरेको छ भ्यू टावरमा। भने त्यस्तै भ्यू टावर चाहिँ मेची महाकाली तपाईँको यिनको परियोजना अन्तर्गत गएका छन्। भनेपछि भन्नुहोस्, अनि यस्तो कुनै भविष्य अर्थात् मुलुकलाई एउटा सही दिशामा, अर्थतन्त्रलाई सही दिशामा तपाईँको लागू नगराउने, अर्थतन्त्रलाई सही दिशामा चलाउन नजान्ने बाट नेपाली नागरिकले के अपेक्षा गर्ने? आज युवा युवती के त भन्दा यो भुत्ते सरकार, यो चाहिँ मतलब के त भन्दा अस्तित्वहीन सरकार र यो चाहिँ विदेशीहरूको खेतालोगिरी गर्ने सरकारबाट अब हाम्रो भविष्य छैन भनेर युवा युवती पलायन हुनुपर्ने अवस्था सिर्जना गराउने नै यिनीहरू हुन् नि। किन शिक्षा स्वास्थ्यको करिकुलम विदेशीको छ, आफ्नो चाहिँ राष्ट्र चिन्ने करिकुलमै छैन। त्यसैले गर्दा आउँदै शिक्षा त्यस्तै भुत्तै भयो, स्वास्थ्य चाहिँ मतलब विदेशी माफियाहरूको चङ्गुलमा गयो, अर्थतन्त्र माफियाहरूबाट कमिसन खाने यिनीहरू भए, 15-20वटा माडवारीबाट चाहिँ मलाई सबै मुलुकको चाहिँ अर्थतन्त्र उनीहरूलाई उद्योगहरू जिम्मा दिएर त्यहाँबाट कमिसन खाने यिनीहरू भए। भनेपछि अब यो सरकारबाट के आशा गर्ने? अब तपाईँ मान्नुहुन्छ आफ्नो सैद्धान्तिक धरातल छोडेर तपाईँको माओवादीको सिद्धान्तमा विलिन हुने शक्तिबाट नेपालको भविष्य देख्ने हामी जतिको मूर्खको हुनसक्छ। त्यसैले गर्दा नेपालीहरूले तपाईँको आशा गर्नु, यो शक्तिहरूबाट आशा गर्नु भनेको बेकार छ। किन भन्दा काङ्ग्रेसको प्रजातान्त्रिक समाजवादको आफ्नो चाहिँ सिद्धान्तलाई परित्याग गरेर माओवादीको एजेन्डामा समाहित भयो काङ्ग्रेस। त्यस्तै माओवादीकै एजेन्डामा चाहिँ मलाई के त भन्दा बहुदलीय जनवादलाई चाहिँ मलाई पन्छाएर माओवादीको एजेन्डामा एमाले तपाईँको के त भने समाहित भयो। माओवादीको एजेन्डा के त भन्दा लुट्नु, थुत्नु, खानु र त्यो के त भन्दा गरिब धनी भइहाल्नु, तुरुन्तै अर्काको लुटेपछि धनी, लुटेर धनी हुनु, यस्तो परिपाटी उनीहरूको नीति देखियो। उनीहरूको चाहिँ मतलब सैद्धान्तिक धरातल देखिएन। अब सैद्धान्तिक धरातल नभएको राजनीतिक दल र नैतिक नभएको राजनीतिक दलबाट तपाईँ हामीले अपेक्षा के गर्ने र उनीहरू अगाडि कसरी बढ्ने, उनीहरूबाट के आशा गर्ने?
हजुर हजुर
त्यसैले गर्दा आउँदी नेपालको जनविद्रोहलाई यसले सम्बोधन गर्न सक्दैन भन्नुको अर्थ के भने सैद्धान्तिक र नैतिक धरातल नभएको च्युत भएको राजनीतिक दलबाट नागरिकलाई सम्बोधन हुँदैन। किन भन्दा उसँग विश्वास पनि छैन, उसँग चाहिँ आदर्शता पनि छैन, उसँग चाहिँ मतलब के त रेखाङ्कन पनि छैन। अब महाकाली सन्धि गर्छ, उद्गम स्थल चिन्दैन, 1 खरब 20 अरब आउँछ भन्छ, उद्गम स्थल चाहिँ मलाई चुचे नक्सा निकाल्छ र विद्रोह जन्माइदिन्छ। अब एजेन्डा चाहिँ के त भन्दा वैदिक सनातनी अर्थात् हिन्दू राष्ट्र भनेर बनाउनेमा चाहिँ इन्डिया चाहिँ लागेको छ र राम त्रेतायुगीन सभ्यताको चाहिँ मतलब जड स्थापित गर्ने हिसाबले राम जन्मभूमिमा तपाईँको रामको मन्दिर स्थापना गर्नेमा इन्डिया एजेन्डाले बोकेर हिँड्छ। उनी चाहिँ ठोरीमा चाहिँ मलाई राम जन्मिएका हुन् भनेर चाहिँ त्यसको विरुद्धमा भाषण गर्दै हिँड्छन्। भनेपछि खड्गप्रसाद ओली जोबाट स्थापित भएका थिए, अब त्यो चाहिँ मलाई के त भन्दा इन्डियाका केबी राजन अथवा राजदूत केबी राजनबाट स्थापित भएका व्यक्ति उनका शत्रु भएर जब निस्किएपछि इन्डियाले उनलाई अस्वीकार गर्यो, उनको विदेश नीति फेल भयो, उनको चाहिँ कार्यशैली फेल भयो, उनले गरेका योजनाहरू केही नै भएनन्, भावी नेपाल कस्तो बनाउने भन्ने उनीसँग सपनै भएन।
हजुर हजुर।
उनीमा के त भन्दा सत्तामा पुग्ने, भ्रष्टाचार गर्ने, भ्रष्टाचार गर्न लाउने, तिनीहरूको संरक्षण गर्ने मात्रै उनीमा चाहिँ मैले के त खाका देखियो। त्यसैले गर्दा यो सरकारबाट आशा नगरौँ र यो अमेरिका गएर आए पनि केही अर्थ छैन, यहीँ बसे पनि केही अर्थ छैन, यसले केही निकास दिँदैन, द्वन्द्व मात्रै निम्त्याउँछ र यो जनविद्रोहलाई यसलाई सम्बोधन गर्न पनि सक्दैन र मुलुकलाई एउटा निकास दिन पनि सक्दैन। यो के त भन्दाखेरि हामी गलत बाटोमा गयौँ, अब हामी चाहिँ मतलब के त नेपाली जनतासँग माफ माग्छौँ। अब जनताले अन्तरिम सरकार गठन गरेर जनताको अन्तरिम सरकार गठन गरेर सरकार चलाउँदा हुन्छ भनेर हात उठाइदिए पुग्छ। त्यति गरिदिए भनेदेखि यो मुलुकले निकास पाउँछ।
अब अलिकति यो इन्डियाको विषय, यो पछिल्लो केही वर्ष यता इन्डिया एकदमै सङ्कट र द्वन्द्वमा फस्दै गएको देखिन्छ। मणिपुर, इन्डियाको राज्य मणिपुरमा त्यहाँ फेरि द्वन्द्व सृजना भएको छ, हिंसा फेरि त्यहाँ भड्किएको छ। अब अन्तर्राष्ट्रिय सञ्चार माध्यमलाई अलिकति हामीले अध्ययन गर्ने हो भने चाहिँ मणिपुर, बङ्गलादेशको चटगाउँ लगायतका केही क्षेत्रहरू मिलाएर पश्चिमा राष्ट्रले, खास गरी अमेरिकाले एउटा क्रिस्चियन राज्य निर्माण गर्दैछ भन्ने विश्लेषणहरू अहिले आइरहेका छन्। यो इन्डियाभित्रको जो द्वन्द्व छ यसको मूल कारण के हो? इन्डिया अब त्यही बाटोमा गएको हो अथवा कसरी हेर्न सकिन्छ?
अनि यो के हो भन्नुहुन्छ भने बङ्गलादेशको एउटा सानो टापु छ कोको आइल्यान्ड, तपाईँको पूर्वीय भाषामा कोको आइल्यान्ड भनिन्छ त्यसलाई। त्यो सानो टापु छ, मार्टिन आइल्यान्ड भनेर चाहिँ उनीहरूले राखेका छन्, सेन्ट मार्टिन भनेर राखेका छन्, तर त्यसलाई कोको आइल्यान्ड भन्छ।
हजुर, सेन्ट मार्टिन।
त्यो कोको आइल्यान्ड चाहिँ अमेरिकाले मागो भनेर त हसिनाले, शेख हसिनाले चाहिँ मलाई के त भन्दाखेरि मेरो बङ्गलादेशबाट चाहिँ मलाई के त भन्दा बाहिरिनु पर्ने, त्यहाँ जनविद्रोह तयार हुनुपर्ने कारण कोको आइल्यान्ड अर्थात् सेन्ट मार्टिन आइल्यान्ड चाहिँ मलाई पश्चिमाले माग्दा मैले नदिएको कारणले मैले सत्ताच्युत हुनु पर्यो र देशबाट बाहिर भाग्नु पर्यो भन्ने हिसाब किताबको त उनले आफै तर्क दिएकी छन्। वास्तवमा खेल पनि त्यही हो।
र हिजो जुन अमेरिकन काङ्ग्रेसमा मणिपुरका राजालाई राखेर मणिपुरलाई अलग राज्य स्थापित गर्नुपर्छ भनेर जुन अमेरिकन कङ्ग्रेसले चाहिँ पास गर्यो एउटा विधेयक अमेरिकामा, त्यसलाई आधार मान्दा के भन्दाखेरि त्यो आइल्यान्ड र मणिपुर, अगरतला लगायत चाहिँ मिजोरम लगायतको केही चाहिँ मतलब भागहरू लिएर एउटा क्रिस्चियन राष्ट्रको परिकल्पना बेस क्याम्प स्थापित गर्ने पश्चिमाको जुन एउटा योजना थियो, त्यो योजना चाहिँ मतलब बङ्गलादेशका कारणले गर्दा अर्थात् सेन्ट मार्टिन आइल्यान्ड चाहिँ मतलब नपाउनुको कारणले गर्दा चाहिँ अवरोध भयो भन्ने कुरा चाहिँ प्रष्ट भइसकेपछि अब पश्चिमाले के चाहेको भन्दा दक्षिण एसियाको अर्थात् यो क्षेत्रमा सेन्ट मार्टिन आइल्यान्डबाट त चाइनाको सिमाना पनि नजिक छ, त्यहाँबाट चाहिँ इन्डियालाई पनि र चाइनालाई पनि तिब्बतलाई चाहिँ पनि तपाईँको चाहिँ चेक गर्न नजिक पर्ने हुँदाखेरि उसले त्यो खोजेको थियो। त्यो नपाएपछि के भयो त भन्दाखेरि त्यहाँ द्वन्द्व भयो। अब बङ्गलादेश चाहिँ मतलब अब अहिले कस्तो अवस्थामा पुग्यो भन्दा पश्चिमाको एउटा चाहिँ मतलब के त भन्दा अन्तरिम सरकार गठन, पश्चिमाको चाहिँ निर्देशित एउटा चाहिँ अन्तरिम सरकारको प्रमुख युनुस भए पनि त्यहाँ के भइदियो भन्दा इन्डियाबाट जति पनि चाहिँ तेलहरू चाहिँ बङ्गलादेशलाई दिइन्थ्यो त्यसलाई अहिले कटअप गरेको अवस्था छ, खाद्य पदार्थ दिइन्थ्यो त्यसलाई कटअप गरेको अवस्था छ, र त्यहाँ जति पनि चाहिँ उद्योगहरूलाई कच्चा पदार्थ इन्डियाले दिन्थ्यो त्यसलाई पनि कटअप गरेको छ। र अब भोकमरीले चाहिँ दर्दनाक हुने स्थितिमा अहिले बङ्गलादेश पुगेको स्थिति हो। र त्यहाँ के त भन्दा जति 17-18 करोड पपुलेसन छ, 1.5-2 करोड चाहिँ हिन्दूवादी र अरू बाँकी मुस्लिमहरू भएको स्थिति हो। र त्यो हिन्दूहरूले हामीलाई अलग राज्य चाहिन्छ भनेर माग संयुक्त राष्ट्र सङ्घमा माग समेत गरिसकेको अवस्था हुँदा र इन्डियाले हिन्द देश बङ्गलादेशमा अलग हुनुपर्छ भनेर त्यो दाबी रहेको हिन्दूहरूलाई चाहिँ बोकेर दाबी गरिरहेको अवस्था भयो, भाजपाले दाबी गरिरहेको अवस्था भएको हुँदा बङ्गलादेश टुक्रिएर 2-3 भागमा विभाजन हुँदैन भन्न सकिँदैन, किनभने त्यो विद्रोहले निकास त्यही नै दिँदैछ। नेपालको अवस्था पनि त्यस्तै त्यस्तै हुन गइरहेको अवस्था हो, किन भन्दा विदेश नीति नै असफल भइसकेको र यो के त भन्दा 62-63को आन्दोलनले स्थापित चाहिँ मूल्य र मान्यता खस्किएर गएको। अब हिजै मात्रै प्रचण्डले के भन्यो भने काङ्ग्रेस एमालेको त एजेन्डै छैन नि, हाम्रो एजेन्डामा अहिले काङ्ग्रेस एमालेहरू राज गरिरहेछन् भनेर उनले आफ्नो मन्तव्यमा चाहिँ नेपालगञ्जमा जाँदाखेरि त्यो भनेका छन्, भ्याली बाहिरको चाहिँ कार्यक्रममा उनले त्यो भनेका छन्। भनेपछि वास्तवमा त्यही हो, किन भन्दा 62-63ले स्थापित गरेको मूल्य र मान्यताका आधारमा गणतन्त्र, धर्मनिरपेक्ष र सङ्घीयता भनेको माओवादीले ल्याएको एजेन्डा हो, त्यसैमा टेकेर यिनीहरूले चाहिँ आफ्नो के त भन्दा यसलाई दह्रो गरेर जानुपर्छ भन्नेमा छन्। यिनीहरू करेक्सन गर्ने अवस्थामा छैनन्। अब करेक्सन गर्न जबसम्म गर्दैन तबसम्म यिनीहरूको आफ्नो एजेन्डा होइन, यो माओवादीको एजेन्डा नै हुन्छ र हिन्दू वेस्टले लगाइदिएको एजेन्डा नै हुन्छ। त्यसैले गर्दा यो जनविद्रोह त तपाईँको रोकिनेवाला भएन र यसलाई सम्बोधन त यिनीहरूले गर्न सक्ने अवस्थै रहेन। त्यसैले गर्दा म के देख्छु भन्नुहुन्छ भन्दा जुन यहाँले प्रश्न गर्नुभयो, पश्चिमाले एउटा चाहिँ मतलब के त बेस क्याम्प बनाउन खोजेको हिजोको घडीमा बङ्गलादेशको सेन्ट मार्टिन आइल्यान्ड नपाएको र तपाईँको मिजोरम लगायत मणिपुर चाहिँमा तपाईँको जुन एउटा अलग्गै राज्य इसाईहरूको चाहिँ राज्य स्थापना गर्न नसकेको हुँदा अब उसले चाहिँ मलाई के त भन्दा निश्चित रूपमा दक्षिण एसियामा अहिले पश्चिमाको शक्ति राष्ट्रको चाहिँ आँखो नजरिया परेको अवस्था भएको हुँदा जनविद्रोह बङ्गलादेशमा मात्र होइन, अब इन्डियामा पनि सुरु हुन्छ भन्ने कुरालाई यकिन गर्न सकिन्छ।
हजुर हजुर
अब तपाईँको के त भन्दाखेरि खालिस्तानको इस्यु पनि त्यसरी नै उठेको अवस्था छ, जो चाहिँ मलाई के त भन्दा पश्चिमाले त्यसलाई उठाएको अवस्था छ र तेलङ्गानाको इस्युलाई पनि त्यसरी नै अगाडि बढाउने हिसाब किताब छ।
हजुर हजुर।
भनेपछि के त भन्दा इन्डियामा पनि जनविद्रोह हुँदैन भन्न सकिँदैन, अब सुरुवात होला जस्तो छ। नेपालमा त रोपि नै सक्यो र अब चाहिँ मतलब के त भन्दा जुन अहिले यिनीहरूले चाहिँ मतलब के त भने एसिया प्रशान्त क्षेत्रमा जुन यिनीहरूले एउटा परियोजना ल्याए रसिया, चाइना र चाहिँ इन्डिया भएर, यो परियोजनाका कारण अब विश्व दुई ध्रुवमा विभाजन भएको अवस्था हो। र अब यो चन्द्रमामा बसोबास गराउने जुन यिनीहरूको यो परियोजना छ, यो परियोजनाले के गर्यो भन्नुहुन्छ भन्दाखेरि विश्वलाई दुईटा भागमा विभाजन गरिसक्यो भन्दा हुन्छ। र अब यसलाई निकास दिनको लागि एउटा शक्ति मजबुत भएर नआएसम्म यो विश्वमा देखिएको अहिलेको जुन चाहिँ मडारिएको कालो बादलले तपाईँको निकास अर्थात् सङ्लिएर जाने अवस्था देखिँदैन।
भनेपछि इन्डिया पनि त्यहाँ गएर फस्यो अब।
इन्डिया नराम्रो गरी फस्यो, किन भन्दाखेरि उसले जुन गुटनिरपेक्ष भनेर चाहिँ एउटा बिचको आफ्नो रोल गरेको थियो, म मिलाउँछु, शान्तिको दूत बुद्ध जन्मिएको देशको नागरिक भएको हुँदा, बुद्ध भूमिको नाम के त भन्दा नागरिक भएको हुँदा म यसलाई शान्तिमा परिणत गर्छु भनेर जुन चाहिँ मलाई तपाईँको नरेन्द्र मोदीले चाहिँ आफूले अभियान लिएर पश्चिमतिर गएका थिए, त्यो अभियानले सार्थकता पाएन। त्यो हाँसोको रूपमा चाहिँ अहिले उपहासको रूपमा चाहिँ देखिएको हुँदा अब यसको निकास भनेको त्यही हो। इन्डिया पनि अब जनविद्रोहमै गएको अवस्था हो र यो अवस्थामा उसको गुटनिरपेक्षले काम गरेन। भलै उसले चाहिँ मलाई इकोनोमिक रूपमा अहिले देखिन्छ के भन्दा आर्थिक रूपमा धेरै अगाडि बढ्यो इन्डिया, जुन यो बिचको समयमा जुन रसियालाई सेङ्सन लगाइयो र अहिलेको द्वन्द्व मध्यपूर्व एसियाको द्वन्द्वदेखि लिएर सारा कुरा यसमा चाहिँ मलाई के त भन्दा अगाडि देखियो भन्ने भनिन्छ।
हजुर।
तर कहाँ फस्यो भन्नुहुन्छ भन्दा अब तपाईँको इजरायलको नेतान्याहुले जुन बन्धक बनाएर राखेको, हमासले बन्धक बनाएर राखेका इजरायली नागरिकहरूलाई चाहिँ मतलब फिर्ता ल्याउन नसकेको हुँदा उसलाई राजीनामा दिलाउन त्यहाँ चाहिँ मतलब जसरी नागरिकहरू चाहिँ मतलब जुलुस लिएर हिँडेका छन्, अब त्यो अमेरिकाको चाहिँ मतलब के त भन्दाखेरि नीति अनुसार अमेरिकाले तपाईँको जसरी चाहिँ इजरायललाई सघाउने हात हतियारसहित सेना पठाएर सघाउने जुन परिपाटी जो बाइडेनले गरे, त्यसलाई चाहिँ हेरेर खाडीका अर्थात् मध्यपूर्व एसियादेखि कडाकडो जति पनि मुस्लिम कन्ट्रीहरू छन् उनीहरू एक भएर नेटो शक्ति नै विभाजनको एउटा चाहिँ तुरीमा गयो। जस्तो टर्कीले इजरायलको विरुद्धमा ऊ खनिने भएर फ्रान्स चाहिँ मलाई पनि विरक्तिएर चाहिँ मलाई के त नेटो राष्ट्रबाट बाहिर भाग्ने अवस्था आयो। त्यही परिस्थिति हेर्दै जाँदा आउँदै के त भन्दा जर्मन पनि रसियाबाट जुन उसले चाहिँ मलाई के त फ्युलहरू लिन्थ्यो, अब यो जर्मनलाई चाहिँ मलाई ब्रेक गरेर नर्ड स्ट्रिम 1 नर्ड स्ट्रिम 2 चाहिँ मतलब तपाईँको बन्द गरेको हुँदा, रसियाले बन्द गरेको हुँदा अब उसको पनि इन्धनमा चाहिँ उसलाई पनि समस्या आएको हुँदा अब के त भन्दा नेटो पनि च्यातिएर दुई भागमा जाने हिसाब किताब देखियो। फ्रान्स र टर्की त अलग भए भए, मुस्लिम कन्ट्रीतिर उनीहरू चाहिँ मतलब समाहित भए भए, अब मुस्लिम कन्ट्रीहरूलाई सहयोग गर्ने रसिया तयार भएको छ। त्यसरी नै चाहिँ मलाई के त भने चाइना पनि आफ्ना इक्विपमेन्टहरू लिएर अब इजरायलको विरुद्धमा ऊ चाहिँ तयार भएको हुँदा विश्व यति नराम्रो ध्रुवमा चाहिँ तपाईँको लडाइँको उसमा जाकिएको छ। यही परिस्थितिमा के त भन्दाखेरि अब यहाँ जनविद्रोहका चाहिँ विश्वले देखाएको रणनीति अनुसार जनविद्रोहका ज्वारभाटा उठेका छन्।
हजुर हजुर।
हो, यसलाई मध्यनजर गर्दा के देखिन्छ भन्दा यो अहिलेको सरकार जो पश्चिमा किताबाट स्थापित भएको मूल्य र मान्यताको सरकारबाट नागरिकको सम्बोधन बिल्कुल हुँदैन। यो बिल्कुल सम्बोधन नहुने कुरामा तपाईँको नागरिकहरूले विश्वास पनि गर्दैनन् र विश्वास गर्ने वातावरण पनि तयार हुँदैन। त्यसैले गर्दा हुँदै अबको निकास भनेको यो अहिलेको सरकारबाट केही आशा नगरौँ। अब नेपाली जनताहरूलाई एउटै मात्रै उपाय के त भन्दा कि त विद्रोह गरेर निस्किन सक्नु पर्यो कि त चाहिँ मर्नु पर्यो। किनभने अब यो चाहिँ शक्तिले दबाउन खोज्छ, अब दबिएर चाहिँ मलाई कि त चाहिँ मलाई यी यस्तै चाहिँ लुट्ने लुट खसेटको कुरा छ, घरि सहकारी घरि के घरि केबाट, कि त चाहिँ मलाई मर्न तयार हुनु पर्यो कि त भाग्न तयार हुनु पर्यो। त्यस्तो अवस्था नेपाली जनतालाई अहिले यिनीहरूले तयार गरेका छन्। यो कुरालाई गहिरो गरी बुझेर नेपाली जनता अब विद्रोहका ज्वारभाटा सहित नेपाल सडकमा आउँछन्। आइसकेपछि तपाईँको यो सरकारले थाम्दैन, यो सरकार चाहिँ विदेशीको खेतालो हो, यसले भाग्न बाध्य हुनुपर्छ र त्यस पछाडि बनेको अन्तरिम सरकारले दिएको मूल्य र मान्यताका आधारमा मात्रै मुलुकले निकाल पाउँछ।
रुस र युक्रेनको युद्धको सन्दर्भमा छोटकरीमा कुराकानी गरौँ। यो पछिल्लो साता युक्रेनमाथि रुसले युद्ध आक्रामक रूपमा बढाएको छ, हमला बढाएको छ र युक्रेनी सेनाहरू युद्ध लड्न नसक्ने ठाउँमा पुगेका छन्, कतिपयले त हात पनि उठाइरहेका छन्। अब यो चाहिँ के टुङ्गिने अवस्थामा पुगेको रुस युक्रेन युद्ध कसरी हेर्नु भएको छ?
अनि यो रुस र युक्रेनको युद्ध होइन, यो पश्चिमा र चाहिँ मलाई नेटो पश्चिमा भर्सेस रुसको युद्ध हो। युक्रेन त एउटा के त भने देखाउने ऊ मात्रै हो, किन त्यहाँ नेटो पस्ने, नेटोले चाहिँ शासन गर्ने हिसाब किताबमा युक्रेनमा रणनीति तयार भएपछि रसिया राष्ट्रपति भ्लादिमिर पुतिनले चाहिँ युक्रेनमाथि एट्याक गरेका हुन्। नेटोको सदस्य नलिँदा म समाप्त भइहाल्छ, यो युद्धै हुँदैन भनेर उनले बार बार भनेका पनि हुन्। र अब आज गएर के त भन्दा लडाइँ लड्दै जाँदा आउँदै तपाईँको 2.5 वर्षको दरमियानमा 2/3 भूमि चाहिँ मतलब रुसले जितेर युक्रेनको आफूले कन्ट्रोलमा लिइसकेको अवस्था छ। र अब के त भन्दा सेनाहरू पनि धेरै कमजोर हुँदै गएको र पश्चिमा इक्विपमेन्टले पनि काम नदिने अवस्था भएको हुँदा र जुन चाहेको इक्विपमेन्ट छ त्यो पनि प्राप्त हुन नसकेको हुँदाखेरि अब भ्लादिमिर जेलेन्स्कीलाई पनि अप्ठ्यारो परिस्थिति तयार भएको स्थिति हो। र अब के देखाउँछ यसले भन्दा अब युद्ध मोटामोटी तपाईँको के त भन्दा युक्रेनबाट पश्चिमाले युद्ध हारेको अवस्था हो र अब युद्ध गएर कहाँ भन्दाखेरि तपाईँको इजरायल र प्यालेस्टाइनमा गएर टुङ्गिएको अवस्था छ।
हजुर हजुर।
इजरायल र प्यालेस्टाइनको युद्ध चाहिँ मतलब कहाँ पुग्दैछ भन्नुहुन्छ भन्दा विश्वका मुस्लिम कन्ट्रीहरू एकता हुने क्रममा अहिले छन् र त्यसको नेतृत्व टर्कीले गर्दैछ। मध्यपूर्व जति पनि चाहिँ मतलब खाडी राष्ट्र छन् ती लगायत टर्कीले गर्दैछ र टर्कीले चाहिँ मतलब इजरायल विरुद्ध आफूले चाहिँ मतलब के त इक्विपमेन्टहरू हतियारहरू चाहिँ मतलब तपाईँको स्थापित गर्दैछ अर्थात् त्यसलाई हतियार दिँदैछ। र यही मेसोमा चाइनाले पनि के त भन्दा अरब सी र तपाईँको मध्यपूर्व भूमध्य सागरमा चाहिँ आफ्ना बेडाहरू लगेर त्यहाँबाट चाहिँ मतलब के त इक्विपमेन्टहरू राख्ने अवस्था भएको हुँदाखेरि नेतान्याहुलाई पनि एकदम चर्को अवस्था भएको छ। किन भन्दा त्यहाँका नागरिक इजरायली नागरिकले के भनेका छन् भने जति पनि हमासले चाहिँ बन्धक बनाएका जति पनि फौजीहरू छन् उसका इजरायलका, त्यसलाई छुटाउ, त्यसलाई छुटाउन नसक्ने प्रधानमन्त्रीको औचित्य छैन भनेर उनको विरुद्धमा नारा लागिरहेको अवस्था छ र नेतान्याहु चाहिँ मतलब मरौँ कि बाँचौँ हुने अवस्था हुन्छ। इनकेस तपाईँको ती नागरिकहरू छुटाउन नसके नेतान्याहुलाई चाहिँ मतलब त्यहाँ जलाएर मार्ने चाहिँ तपाईँको आवाजहरू त्यहाँ चाहिँ बुलन्द निस्किरहेका छन्। त उता हमासले चाहिँ मतलब के चाहिँ बन्धक बनाएका जति पनि सेनाहरू छन् तिनीहरूलाई दिने युद्ध विराम गरेर आफ्नो क्षतिपूर्ति सम्पूर्ण नगरेसम्म नदिने अवस्थामा ऊ छ। यही मेसोमा चाहिँ मतलब के त भन्दा मुसलमानहरू पश्चिमी चाहिँ जो बाइडेनको जो नीतिले गर्दा हुँदै तपाईँको के त भन्दाखेरि विश्वमा उथलपुथल आउने र अमेरिकन शक्ति चाहिँ क्षय भएको देखेर अब हुने नोभेम्बर 5 को इलेक्सनमा तपाईँको पूर्व राष्ट्रपति ट्रम्पको उम्मेदवारी चाहिँ मतलब तपाईँको परेको अवस्था हो र जो बाइडेनले हार्ने अवस्था देखिएको हुँदा कमला हेरिस चाहिँ मतलब उनको प्रतिद्वन्द्वीमा के अरे तयार भएकी हुन्। र के देखियो भन्दाखेरि अब विश्वमा आगो सल्काएर डेमोक्रेटिक पार्टीले अमेरिकामा निर्वाचन सम्पन्न गर्छ, हात लिन्छ भन्ने कुरामा पनि अब आशंका पैदा भएको र त्यही मेसोमा राष्ट्रपति पुटिनले पनि म कमला हेरिसको पक्षमा चाहिँ तपाईँको के त मतदान गराउन अमेरिकन नागरिक अर्थात् रसियाबाट स्थापित भएका नागरिकलाई अनुरोध गर्छु भनेर भनेको हुँदा के देखियो भन्दा डिप्लोमेटिक भाषामा अब मोटामोटी डेमोक्रेटिक पार्टीले अमेरिकामा चुनाव हार्दैछ भन्ने कुरा क्लियर देखिसक्यो। किन भन्दाखेरि संसारलाई ध्वस्त बनाउने हिसाब किताबमा डेमोक्रेटिक पार्टी नै गएको र आज चाहिँ भाइचाराको नाता नदिएको र अमेरिकालाई चाहिँ मतलब महँगीले तडपाएर अमेरिकन नागरिकलाई तहसनहस गरेको अवस्था भएको हुँदा अब कन्जर्भेटिभ पार्टीले त्यहाँ निर्वाचन जित्दैन भन्न सकिँदैन, किन भन्दा उसको पल्ला भारी भएर गएको अवस्था छ। अब यही मेसोमा के त भन्दाखेरि इजरायल र हमास बिचको द्वन्द्वले अर्को रूप लिएको हुँदा र दक्षिण एसियामा पनि त्यसको प्रभावहरू पर्ने हुँदा अब म के देख्छु भन्दा विद्रोह अथवा जताततै द्वन्द्वै द्वन्द्व, संसारभर द्वन्द्वै द्वन्द्व भएको हुँदा अब यसले एउटा किनार नलिएसम्म नेपाल पनि त्यसबाट बाहिर बिछुटो भएर यसका बासिटाले छुँदैन र यसबाट अलग हुँदैन भन्न सकिँदैन। र नेपालको जति पनि अहिले 62-63बाट स्थापित मूल्य र मान्यता तहसनहस भएर गएको हुँदा र नागरिकले चाहिँ राज्य सत्ता सञ्चालनप्रति विश्वास नलिएको हुँदाखेरि अबको भावी दिनहरू बडा सङ्कटपूर्ण हुने अवस्था देखिन्छ। मात्र नेपालमा होइन, संसारमै त्यस्तै भएर आएको हुँदाखेरि नेपाललाई पनि त्यसबाट बिटुलो राख्न सकिँदैन।
तत्कालै चाहिँ टुङ्गिने अवस्था देखिएन रुस र नेटोको वार, अथवा अब करिब करिब यो टुङ्गिने अवस्थामा पुग्यो।
होइन, यो त के त भने रसिया युक्रेनको युद्ध भनेको रसिया र नेटो पश्चिमाको लडाइँ हो। नेटो र पश्चिमा शक्ति तपाईँको अहिले के त भन्दा आफै विध्वंस भएको हुँदा नेटो नै चाहिँ मतलब दुई फ्याकमा विभाजन भएको हुँदाखेरि त्यहाँ पनि शक्ति क्षण भएर गएको अवस्था हो। र अब हुने जुन खालको चाहिँ मतलब परिणामले विश्वलाई एउटा नतिजा प्रदान गर्ने हुँदाखेरि अब यो धेरै लामो जाँदैन। तर नेटो र चाहिँ एकान्तमा रसिया र युक्रेनको युद्ध भनेको निश्चित रूपमा के त भन्दा नेटो, अमेरिका र रसियाको युद्ध हो। जेलेन्स्की भनेका त एउटा खेताला मात्रै हुन्, नोमिनल मात्रै हुन्। यो युद्धले तपाईँको महाशक्तिको ताज बोकेर मात्रै चाहिँ परिणाममा पुग्ने हुँदाखेरि यो युद्ध अहिले रोकिने अवस्था छ जस्तो मलाई चाहिँ लाग्दैन।
हस्, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको निमित्त धेरै धेरै आभार प्रकट गर्दछु।
धन्यवाद, मलाई पनि आफ्ना विचारहरू राख्ने अवसर दिनुभयो। हिमाल अनलाइन परिवार र श्रोतागणहरूलाई मेरो तर्फबाट नमस्कार।
Himal Online TV.